भन्दैछु। यहाँ एउटा कथा छ है, एउटा प्रयोग छ, खास गरेर एक्सपेरिमेन्ट छ। एक्सपेरिमेन्ट यो एक्सपेरिमेन्टमा के हुन्छ भन्दाखेरि एकजना ऋषि हुन्छन् जसको नाम हो उद्दलका अरुणी। उहाँका एकजना छोरा हुन्छन्, उसको नाम के हो? श्वेतकेतु। छोराको नाम के हो? छोराको नाम हो श्वेतकेतु। यस। अब यस उद्दलका अरुणीले छोरा 12 वर्षको हुन्छ हैन, गुरुकुल प्रथा अनुसार छोरालाई कहाँ पठाउनुहुन्छ? कहाँ पठाउनुहुन्छ? गुरुकुल आश्रम पठाउनुहुन्छ। अनि छोरा चारै वेद पढेर आएर एकदमै ज्ञानी, के हो यस्तो ज्ञानी हुन्छ, पढेर जानेर आएपछि त मान्छे नरम हुनुपर्थ्यो नि त हैन, जेन्टल हुनुपर्थ्यो। तर यो मान्छे त अति नै, छोरा त मोरो त अति नै के भएछ, घमण्डी भएछ। अब बाबा बाबा नै हो नि त हैन। अनि बाबालाई पनि अब छोरालाई कायममा त ल्याउनु पर्यो, यस्तो घमण्डी भयो भने काम लाग्छ? काम लाग्दैन है। अनि उहाँले छोरालाई एउटा प्रश्न सोध्नुहुन्छ क्या, एउटा प्रश्न सोध्नुहुन्छ। त्यो प्रश्न चाहिँ के थियो भन्दाखेरि, छोरा तिमी यति ज्ञानी भयो नि त हैन, त यो ज्ञानको महास्रोत चाहिँ के हो त? यो ज्ञानको स्रोत भनेको सोर्स कहाँबाट आउँछ त यो ज्ञान चाहिँ कहाँबाट पायौ तिमीले यो ज्ञान? यस छोरा अनआन्सर्ड हुन्छ, कहाँबाट आयो आयो, झिलिक्क भएर आयो, माथिबाट बिजुली चम्के जस्तो झिलिक्क भएर टाउकोमा पस्छ? यसरी त पस्दैन हैन। कहाँबाट आयो आयो, ज्ञानको महास्रोत के हो? छोराले आन्सर दिनु सक्दैन। यस अब आन्सर दिनु नसकेपछि चाहिँ छोरा अलिकति कायममा आयो नि त हैन। अनि उद्दलका अरुणीले के गर्नुहुन्छ, लु हिँड म तिमीलाई ज्ञानको स्रोत के हो बताउँछु। छोरालाई लिएर उद्दलका अरुणी जङ्गल जानुहुन्छ हो। त्यहाँदेखि उद्दलका अरुणीले के गर्नुहुन्छ भने छोरालाई, हेर्नुहोस् है मजाको सिम्पल कथा छ है, 14 दिनसम्म केही पनि खान दिनुहुन्न, 14 डेजसम्म कुनै खाना दिनुहुन्न एक्सेप्ट वाटर, पानी मात्रै। यस के मात्रै दिनुहुन्छ सर? पानी मात्रै दिनुहुन्छ हैन। अन्त त्यसको बादमा उहाँले 15 दिनको दिन छोरालाई सोध्नुहुन्छ, नानी बाबु तिमी के गर, वेदको मन्त्र भन। के भन? चारै वेद खाएको छोरा। यस बाबु नानी तिमी वेदको मन्त्र भन भन्दाखेरि छोरालाई एउटा पनि वेदको मन्त्र याद छैन। के छैन? एउटा पनि वेदको मन्त्र याद छैन। यस त्यसको बादमा फेरि उहाँले के गर्नुहुन्छ, बिस्तार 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 छोरालाई के दिनुहुन्छ, खाना दिनुहुन्छ। अनि छोरा फेरि तङ्ग्रिन्छ। यस खाना दिँदै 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 छोरा तङ्ग्रिन्छ। अब फेरि उहाँले छोरालाई सोध्नुहुन्छ, लु छोरा फेरि वेदको मन्त्र भन त। छोराले सरर फेरि वेदको मन्त्र भन्छ। अघि एउटा मन्त्र थाहा नभएको फ्युज भयो छोरा, फ्युज अघि हो, अहिले फेरि त्यही छोराले वेदको मन्त्र भन्छ। अनि उहाँले यो प्रयोगद्वारा के कन्क्लुजन निकाल्नुहुन्छ, छोरालाई के बुझाउनुहुन्छ भन्नुहोस् त? छोरालाई के बुझाउनुहुन्छ उहाँले? आखिरतामा के रहेछ त भन्दाखेरि उहाँले भन्नुहुन्छ, आखिरतामा food equal to memory अथवा माइन्ड, मेमोरी अर माइन्ड। आखिरतामा मेमोरी के रहेछ? आखिरतामा मेमोरी के रहेछ? हो। कम्प्लिट खाना नखाँदाखेरि कम्प्लिट मेमोरी लस हुन्छ भने आधा उधी खाना खाँदैछौँ भने आधा उधी मेमोरी लस हुन्छ कि हुँदैन भन्नुहोस् त? यदि आज मेमोरीको प्रब्लम छ, तपाईँ मेमोरी लस हुँदैछ भनेदेखि यो पनि एउटा इम्पोर्टेन्ट नम्बर 1 फ्याक्टर हो। ब्रेनलाई चाहिने प्रपर खाना नपुग्नु के हो? मेमोरी लस हुनु।